नमस्कार दर्शकवृन्द, यसपटकको प्रतिनिधि सभा निर्वाचन नेपालका लागि सामान्य राजनीतिक अभ्यास होइन। पहिलो पटक प्रमुख राजनीतिक दलहरूले चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार सार्वजनिक गरेर मैदानमा उत्रिएका छन्। यो केवल चुनावी रणनीति होइन, यो मतदातामाथि जिम्मेवारी सुम्पिने निर्णय हो। अब मतदाताले दल मात्र होइन, देशको नेतृत्व पनि रोज्नु पर्नेछ। चुनावी प्रतिस्पर्धामा यसपटक 7 जना प्रधानमन्त्रीका उम्मेद्वार होमिएका छन्। एकातिर संसदका अनुभवी खेलाडी जसले पटक पटक सत्ता सम्हाले, अर्कोतिर नयाँ अनुहार जो कुरा होइन कामको भाषा बोल्छन्। यो चुनावले तय गर्नेछ नेपाल पुरानै राजनीतिक शैलीमा अड्किन्छ कि नयाँ राजनीतिक व्याकरणतर्फ अघि बढ्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो कथा एक उम्मेद्वारको मात्र होइन, नेपालको भोलिको राजनीतिक भविष्यको कथा हो। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। यसपटकको प्रतिनिधि सभा निर्वाचन नेपालका लागि सामान्य चुनाव होइन। दलहरू चुनावी गठबन्धनको राजनीति अन्त्य गर्दै एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यो चुनावमा सबै दलको हैसियत प्रदर्शन हुनेछ। यो सँगै पहिलो पटक राजनीतिक दलहरूले चुनाव अघि नै प्रधानमन्त्रीका उम्मेद्वार सार्वजनिक गरेका छन्। यसले मतदातालाई दल मात्र होइन, देशको नेतृत्व पनि रोज्ने अवसर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह, नेपाली कांग्रेसले गगन थापा, नेकपा एमाले केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीले पुष्पकमल दाहाल, श्रम संस्कृति पार्टीले हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका छन्। यी नामहरू उम्मेद्वार मात्र होइनन्, यी फरक फरक राजनीतिक दर्शनका प्रतिनिधि पनि हुन्। प्रधानमन्त्रीका उम्मेद्वारहरूमध्ये बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ पहिलो पटक संसदीय अभ्यासमा प्रवेश गर्दैछन्। अर्कोतर्फ गगन थापा, केपी शर्मा ओली र पुष्पकमल दाहाल संसदका अनुभवी खेलाडी हुन्। तीमध्ये ओली र दाहाल पटक पटक प्रधानमन्त्री भइसकेका पात्र हुन्। यिनै नामहरूसँगै नेपाली कांग्रेसका नेता शेखर कोइराला पनि अघोषित रूपमा प्रधानमन्त्रीको चर्चामा छन्। अब प्रश्न उठ्छ, किनकि यो चुनावको प्रमुख एजेन्डा नै पुस्तान्तरण, परिवर्तन हो। यो चुनावमा सबैभन्दा चासोको केन्द्र झापाको क्षेत्र नम्बर 5 बनेको छ, जहाँ बालेन शाह र केपी शर्मा ओली सीधा चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। यी दुई मध्ये एकजना मात्रै जित्नेछ र जित्ने उम्मेद्वारको दलले यदि बहुमत ल्यायो भने त्यही जित प्रधानमन्त्रीको यात्राको प्रवेशद्वार बन्नेछ। नेपाली कांग्रेसका सभापति गगन थापा काठमाडौँ छाडेर सर्लाही क्षेत्र नम्बर 4 पुगेका छन्। पुष्पकमल दाहालले रुकुम पूर्व, हर्क साम्पाङले सुनसरी क्षेत्र 1, कुलमान घिसिङले काठमाडौँ क्षेत्र 3 र शेखर कोइरालाले मोरङ क्षेत्र 6 मा चुनावी प्रतिस्पर्धामा छन्। यी मध्ये ओली र कुलमान मात्र जोखिमपूर्ण प्रतिस्पर्धामा देखिन्छन्। बाँकी उम्मेद्वार बालेन, गगन, दाहाल, हर्क र कोइराला मतदाताको मन जित्ने अभियानमा छन्, तर अन्तिम फैसला मतपेटिकाले मात्रै गर्नेछ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएको भोलिपल्ट बालेन्द्र शाह बालेन मध्य प्रदेशको राजधानी जनकपुरबाट चुनावी अभियान सुरु गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत भएका बालेनले जनकपुरमा दिएको सम्बोधनले नेपाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ। मञ्चबाट विपक्षीलाई गाली गर्ने राजनीतिको अन्त्य, संघीयताको सबलीकरण, समाजवादलाई व्यवहारमा उतार्ने खाका, विकासको अवधारणा, रोजगारी लगायत नागरिकको जीवन स्तर फेरि नै व्यवहारिक चुनावी मुद्दा प्रस्तुत गरिएको छ। बालेनले अधिकार र सम्मानको राजनीतिक स्थिति बसाउने राजनीतिक गफ भन्दा कामको बहस सुरु गरेका हुन्। बालेनको पहिलो राष्ट्रिय राजनीतिक सम्बोधन मधेस, जहाँ राज्यप्रति अविश्वास गहिरो छ, जहाँ पहिचान, अधिकार र विकास सधैँ चुनावी नारामा सीमित भएका छन्। यही स्थानबाट बालेनले आफ्नो राजनीतिक यात्राको सार्वजनिक सुरुवात गरेका छन्। सबैभन्दा स्मरणीय उनले भाषण मैथिली भाषामा गरेका छन्। यो केवल भाषिक छनौट होइन, यो राजनीतिक सन्देश हो। नेपालको केन्द्रीय राजनीतिमा पहिलो पटक एक प्रमुख राष्ट्रिय उम्मेद्वारले मधेसको भाषा प्रयोग गर्दै मधेसको भावनालाई केन्द्रमा राखेका छन्। यसले संविधानमा सीमित संघीयताको भावनात्मक कार्यान्वयनको संकेत समेत दिएको छ। बालेनको भाषणमा न त गाली थियो न त पुराना नेतामाथि प्रहार। उनले कुरा भन्दा कामको राजनीतिलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने संकेत दिएका छन्। काठमाडौँमा आफूले गरेका कामलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उनले जनतासँग एउटा सरल प्रश्न गरे, मलाई काम गर्न दिनुहुन्छ त? यो प्रश्न राजनीतिक बाचा होइन, मतदातासँग, जनतासँग राजनीतिक सम्झौताको प्रस्ताव गरेका हुन् उनले। बालेनले मिथिलाको सांस्कृतिक पहिचानलाई भावनात्मक विषयका रूपमा होइन, आर्थिक सम्भावनाका रूपमा प्रस्तुत गरेका छन्। राम जानकीको विवाह भूमि भएर पनि नेपालीहरू डेस्टिनेसन वेडिङका लागि विदेश जानुपर्ने अवस्थालाई उनले राज्यको नीतिगत असफलताको उदाहरण मानेका छन्। अयोध्याको पर्यटक आगमनसँग तुलना गर्दै जनकपुरले वार्षिक करोडौं पर्यटक आकर्षित गर्न सक्ने यथार्थपरक लक्ष्य प्रस्तुत गरेका छन्। यहाँ धर्म, संस्कृति र पर्यटन नारामा होइन, व्यवस्थापनमा निर्भर हुन्छ भन्ने उनको तर्क छ। राज्यले विकासको नीतिको उचित व्यवस्थापन गर्न नसकेका कारण पछि परेको उनले उदाहरण प्रस्तुत गरेका हुन्। रासोपा र बालेनमाथि लाग्ने संघीयता विरोधी आरोपलाई उनले जनकपुरमै स्पष्ट रूपमा खारेज गरिदिएका छन्। उनको संघीयताको परिभाषा अधिकारको विकेन्द्रीकरण हो। प्रदेश राजधानीबाट सामान्य प्रशासनिक निर्णयका लागि पनि काठमाडौँ धाउनु पर्ने बाध्यतालाई उनले संघीयताको असफल अभ्यास भनेका छन्। उनको भनाई काठमाडौँ अधिकार माग्न जाने ठाउँ होइन, दर्शन गर्न जाने ठाउँ मात्र हुनुपर्छ। उनको यो भनाइले केन्द्रीकृत राजनीतिक मानसिकतामाथि प्रत्यक्ष प्रश्न उठाएको छ। उनले प्रदेशको अधिकार प्रदेशमा बसेर पूर्ण रूपमा उपभोग र अभ्यास गर्न पाउनु पर्ने धारणा अघि सारेका छन्। यसले रासोपा संघीयताको पूर्ण कार्यान्वयनको मार्गमा बामे सरेको देखिन्छ। बालेनले समाजवादलाई पुस्तकको सिद्धान्तबाट झिकेर व्यवहारमा ल्याउने प्रयास गरिरहेका छन्। उनका अनुसार महँगा निजी विद्यालय र अस्पतालमा विपन्न वर्गका लागि निश्चित कोटा सुनिश्चित गर्नु नै वास्तविक समाजवाद हो। काठमाडौँमा सुरु गरिएका छात्रवृत्ति र स्वास्थ्य सुधारका कार्यक्रम देशका सबै पालिकामा लागू गर्ने उनको योजना राज्यको नीति र भूमिकामा नयाँ दृष्टिकोण हो। सायद सबैभन्दा ठूलो परिवर्तन यही थियो। उनले कसैलाई गाली गरेनन् मञ्चबाट। जहाँ नेपाली राजनीतिमा मञ्च भनेको विपक्षीमाथि प्रहार गर्ने थलो बनेको छ, बालेनले भिजन र योजना मात्रै प्रस्तुत गरेका छन्, जसले उनलाई सबै नेताभन्दा भिन्न बनाएको छ। आफूलाई मधेसी ठिटोका रूपमा चिनाउँदै उनले जातीय राजनीतिभन्दा माथि उठेर जनकपुर बोल्ट्सको उदाहरण दिँदै एकताको सन्देश दिएका छन्, राष्ट्रियताको सन्देश बलियो बनाउने प्रयास गरिरहेका छन्। जनकपुरको यो भाषणले बालेनलाई लोकप्रिय मेयरबाट राष्ट्रिय राजनीतिक दावेदारका रूपमा रूपान्तरण गरेको छ। यो भाषणले विजयको ग्यारेन्टी त होइन, तर यसले नेपाली राजनीतिमा भाषा, बहस र प्राथमिकताको दिशा परिवर्तन गरेको छ। अब प्रश्न यही हो, के मतदाताले यो राजनीतिक भाषा स्वीकार गर्छन्? बालेनले झापामा नेकपा एमालेकै नेता, कार्यकर्ता, युवाहरूलाई आफूतर्फ आकर्षित गर्न सफल भइरहेका छन्। त्यो सफलता उनले अघि बढाइरहेका छन्। उनले घर दैलो अभियानमा जुटिसकेका छन्। मतदाताहरूसँग सानो सानो कुराहरू उनले बुझिरहेका छन् र मतदाताहरूलाई प्रभावित पनि पारिरहेका छन्, प्रभावित तुल्याइरहेका छन्, जसले झापा 5 का मतदाताहरू बालेनको चुनावी अभियानमा संलग्नता देखाइरहेका छन्, उनीप्रति आकर्षित भइरहेको देखिन्छ। अब मतदाताले यही फाल्गुन 21 गते यो देशको प्रधानमन्त्री को बन्ने भन्ने फैसला गर्नेछन्। ओली बन्छ कि बालेन बन्ने हो? यता प्रधानमन्त्रीका अर्का उम्मेद्वार केपी शर्मा ओली बालेनलाई उपहास गर्दै हिँडिरहेका छन्। जहाँ बालेनले आफ्ना भाषणमा काम गर्ने योजना प्रस्तुत गरिरहेका छन्, त्यही ओलीले उपहास, आक्रमण, गाली, व्यङ्ग्यात्मक उखान टुक्का प्रस्तुत गरिरहेका छन्। उनले आफूले गर्न नसकेको असफल विकासका योजनाहरू देखाइरहेका छन्। पटक पटक अवसर पाएर पनि किन जनभावना अनुसार काम हुन सकेन, किन देशमा सुशासन कायम भएन, बेरोजगारी समस्या किन समाधान भएन, सुखी नेपाली समृद्ध नेपालको नारा किन कार्यान्वयन भएन, ओली यी यस्ता अनेकौं प्रश्नको सामना गर्न बाध्य भएका छन्। तर ओलीसँग अहिले कुनै त्यसको जवाफ छैन। उनी विपक्षीलाई हेला होच्याइमै आफ्नो राजनीतिक भाषणलाई सीमित गर्दै आएका छन्। प्रधानमन्त्रीका अर्का उम्मेद्वार गगन थापा क्षेत्र परिवर्तन गरेर काठमाडौँबाट मधेस झरेका छन्। सर्लाही 4बाट उनले उम्मेदवारी दिएका छन्। गगन थापाका प्रमुख प्रतिस्पर्धी अमरेश सिंह। अमरेश सिंह अघिल्लो चुनावमा स्वतन्त्रबाट 20,017 मत ल्याएर विजयी भएका थिए। 2074मा 29,675 मतले विजयी। दोस्रो संविधान सभामा पनि त्यही क्षेत्रबाट निर्वाचित। यो चुनाव अमरेशका लागि चौथो जितको प्रयास गगनका लागि सबैभन्दा कठिन परीक्षा बनेको छ। गगनलाई नेपाली कांग्रेसका निवर्तमान जिल्ला सभापति नागेन्द्र कुमार सिंह र प्रदेश सांसद वीरेन्द्र कुमार सिंह दाजुभाइको समर्थन छ। अघिल्लो चुनावमा नागेन्द्र सिंह 18,253 मत ल्याएर पराजित हुँदा अमरेश सिंह 1764 मतले विजयी भएका थिए। तर कांग्रेसका उम्मेद्वार नागेन्द्र कुमार सिंह गठबन्धनका उम्मेद्वार भएको अवस्थामा पनि अमरेश सिंह स्वतन्त्रबाट विजय प्राप्त गरेका थिए। अहिले त अमरेश सिंहसँग घन्टी चुनाव चिन्ह छ, रासोपाको लहर छ, बालेनको समर्थन छ। तर सर्लाही 4मा कांग्रेसको संगठन बलियो छ, तर शर्त एउटै छ, दलभित्र असहयोग नहोस्, किनभने त्यसैले गगन थापाको जित सुनिश्चित गर्न सक्छ र त्यसै लागि थापाले शेखर कोइराला समूहका विनोद खनाललाई पनि सर्लाही क्षेत्र 3 मा उम्मेद्वार बनाइसकेका छन्, जसले कांग्रेस एकजुट भएर थापालाई मतदान गर्ने अवस्था निर्माण भइरहेको पनि देखिन्छ। अब यसको फैसला मतपेटिकाले नै गर्नेछ। रुकुमपुरबाट प्रधानमन्त्रीका अर्का उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल उम्मेद्वार छन्। माओवादी द्वन्द्वबाट संसदीय राजनीतिमा आएदेखि कुनै एउटा क्षेत्रमा स्थिर हुन नसकेका दाहाल प्रत्येक चुनावमा क्षेत्र परिवर्तन गर्दै जनतालाई ढाँट्दै मतदातालाई ठग्दै निर्वाचित हुँदै आएका छन्। नेपाली कांग्रेसबाट कुसुम देवी थापा मगर, नेकपा एमालेबाट लीलामणि गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लखन कुमार थापा र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन लगायत 12 जना चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। रुकुमपुरबाट दाहाल पनि चुनावी मुद्दा भन्दा विरोधकै राजनीतिक भाषण दिने संस्कार अझै त्यागेका छैनन्। उनले प्रत्येक निर्वाचनमा किन सुरक्षित क्षेत्र ताक्दै आएको छ भन्ने प्रश्नको सामना गरिरहेका छन्। अब उनको पनि निर्वाचन परिणाम मतपेटिकाले नै निर्धारण गर्नेछ। सुनसरी क्षेत्र 1 हर्क साम्पाङको लोकप्रियताको परीक्षा। धरान उपमहानगरमा दलीय गठबन्धनका उम्मेद्वारलाई पराजित गरेर मेयरमा निर्वाचित भएपछि हर्क साम्पाङ एकाएक चर्चामा आएका पात्र हुन्। धरानको खानेपानी समस्या समाधानका लागि सञ्चालन गरेको जनश्रमदानले उनलाई लोकप्रिय बनाएको हो। 5 वर्षका लागि बाचा गरेर मेयर निर्वाचित भएका हर्कले 3 वर्षमा नै राजीनामा दिएर संसदीय राजनीतिमा प्रवेश गर्न उम्मेदवारी दर्ता गराइसकेका छन्। चुनावी अभियानमा जुटिसकेका छन्। सुनसरी 1 मा एमाले, कांग्रेस, माओवादी, रासोपा, उज्यालो नेपाल सबै मैदानमा छन्। 2079 मा यहाँ एमाले समर्थित जसपाका अशोक राई विजयी भएका थिए। यसपटक हर्क साम्पाङको व्यक्तिगत लोकप्रियताले प्रतिस्पर्धालाई रोचक बनाएको छ। एमालेबाट टीकाराम लिम्बू, नेपाली कांग्रेस पार्टीका सुरेन्द्र गोले तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादी नेत्र विक्रम चन्द्र समूहका दिलबहादुर बास्तोला नगेन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानै गोमा तामाङ सरिन, उज्यालो नेपाल पार्टीको डम्बर लाप्ती लगायत हर्क साम्पाङसँग चुनावी प्रतिस्पर्धामा छन्। हर्क साम्पाङ आफ्नो चुनावी अभियान बालेनको विरोधमा केन्द्रित गरिरहेका छन्, जसले हर्कलाई मिडियामा पहुँच वृद्धि भइरहेको छ। बालेनको विरोधको नाममा हर्कले आफ्नो लोकप्रियता बढाउने चुनावी रणनीति बनाएका छन्। उनका मुद्दा श्रम संस्कृति, असम्झौता, राष्ट्रवाद, तर शैली पुरानै विरोधको राजनीति। सुनसरी निर्वाचन क्षेत्र 1 मा धरान उपमहानगरपालिकाको 20 वटै वडा, बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 र रामधुनी नगरपालिकाको 6 र 7 नम्बर वडा पर्दछ। यस क्षेत्रमा कुल 1,50,393 जना मतदाता छन्। यही मतदाताले हर्क साम्पाङको भाग्य र भविष्यको फैसला गर्नेछन्। काठमाडौँ 3 मा उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ, तामाङ समुदायको बलियो उपस्थिति रहेको छ यो क्षेत्रमा, तर रासोपाको बलियो माहौल पनि बनिरहेको छ काठमाडौँमा, जसले कुलमानको चुनावी प्रतिस्पर्धा कडा र अनिश्चित देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेनका विश्वास पात्र राजु पाण्डे, एमालेबाट रामेश्वर फुयाल, काङ्ग्रेसबाट रमेश अर्याल लगायत चुनावी प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला मोरङ क्षेत्र 6 मा पुनः उम्मेदवारी दिएका छन्। पार्टीको विशेष महाधिवेशनमा अन्तिम समयमा शेरबहादुर देउवाको पक्षमा उभिन पुगेका कोइरालाको लोकप्रियतामा धक्का लागेको छ यति बेला, तर उनी त्यसलाई अस्वीकार गर्छन्। उनले आफू बीचमा बसेकै कारण नेपाली काङ्ग्रेस यो चुनावमा एकताबद्ध भएर चुनावी प्रतिस्पर्धामा उत्रेको दावी गर्छन्। 2074 सालको निर्वाचनमा एमालेका लालबाबु पण्डितसँग 625 मत अन्तरले पराजित भएका कोइराला अघिल्लो निर्वाचनमा फराकिलो मतान्तरले पण्डितलाई पराजित गरेर बदला लिएका थिए। यसपालि कोइरालाको प्रतिस्पर्धामा हारमा ह्याट्रिक गरिरहेका एमालेका विनोद ढकाल छन्। उनी क्षेत्र 4बाट यो क्षेत्रमा उम्मेदवारी दिएका हुन्। मोरङमा लामो समय सिन्डिकेटको राजनीतिले अलोकप्रिय भएका ढकालको पराजयको प्रमुख कारण बन्दै आएको छ। यसपटक पार्टीको महाधिवेशनमा सचिवमा उम्मेदवारी दिए पनि उनी पराजित भएपछि उनको लोकप्रियता झन खस्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुबिना आचार्य, नेपाली कम्युनिस्ट पार्टीबाट उपेन्द्र राई लगायत उम्मेदवार छन्। यो चुनाव को प्रधानमन्त्री बन्छ भन्ने मात्र होइन, यो चुनावले तय गर्नेछ। नेपाल पुरानै राजनीतिक भाषामा अड्किन्छ कि नयाँ राजनीतिक व्याकरण स्वीकार गर्छ? मतदाताले यथास्थितिवादी पुराना रोज्छन् कि पुस्तान्तरण? त्यसको अन्तिम निर्णय मतदाताको हातमा छ। फाल्गुन 21 गते मतदानको दिन मात्रै होइन, यो पुस्तान्तरणको परीक्षाको दिन पनि हो। यो जेनजीको बलिदान स्मरण गर्ने दिन पनि हो। प्रश्न एउटै छ, के मतदाताले यो नयाँ राजनीतिक भाषा स्वीकार गर्छन् के पुस्तान्तरणको राजनीति स्वीकार गर्छन् मतदाताले? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।